यो भिडियो हेर्नुहोला, माइतीघर मण्डलाको ताजा अवस्था हो। अहिले पनि हजारौँ जेन्जीहरूले चाहिँ माइतीघर मण्डला घेरिरहेका छन्, किनभने केही जेन्जीहरू पक्राउ पनि परिसकेका छन्, जस्तै मिरज ढुङ्गाना, निकोलस भुसालहरू, त्यसै गरी धेरै जेन्जी साथीहरू पक्राउ पनि परिसकेका छन् र पक्राउ परिसक्दा अझ धेरै जेन्जीहरू चाहिँ जम्मा भएर आफ्नो आन्दोलन चाहिँ निरन्तर दिइरहेका छन्, किनभने उनीहरूले जुनसुकै हालतमा पनि आन्दोलन नरोकिने, यदि आन्दोलनलाई चाहिँ दमन गर्न खोजियो, रोक्न खोजियो भने अझ उग्र भएर चाहिँ देशव्यापी आन्दोलन हुन्छ भनेर चाहिँ चेतावनी पनि दिइरहेका छन्। त्यसैले यो अहिलेको तत्कालीन अवस्था अझै पनि जेन्जीहरू भरि भराउ माइतीघर मण्डलामा छन् र आन्दोलन गरिरहेका छन्। शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर उनीहरूले भनिरहँदा पनि आन्दोलनलाई चाहिँ दमन गर्न खोजिएको भनेपछि यति बेला फेरि जेन्जीहरू आक्रोशित भएका छन् र आन्दोलन रोकेका छैनन्, आन्दोलन गरिरहेका छन् है। किनभने आजदेखि जेन्जीहरूले दोस्रो चरणको आन्दोलन सुरु गरिसकेका छन्। जबसम्म यो सरकारले राजीनामा दिँदैन, यो सरकारले जबसम्म सत्ता छोड्दैन, तबसम्म हाम्रो आन्दोलन निरन्तर जारी रहन्छ भनेका छन्।